नमस्ते, नमस्कार सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ सबैजना? खाना खानुभयो हजुरहरूले? के गर्दै हुनुहुन्छ? कता हुनुहुन्छ? ल, हामी त अब सच्चाइतिर जान लागेको है, सच्चाइतिर जान लागेको है त। अब हजुरहरूले पक्कै पनि खाना खानुभयो होला। अब कोही ड्युटीमा हुनुहुन्छ, कोही के आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला है। अवश्य पनि फुर्सदमा, जो पनि फुर्सदमा हुनुहुन्छ, जति पनि फुर्सदमा हुनुहुन्छ, कहाँदेखि हेर्नु भएको छ कमेन्ट गर्नुहोला है त। अगाडि हाम्रो दिदी र कान्छी हिँड्दै हुनुहुन्छ अघि अघि, म चाहिँ पछाडि। आजको नयाँ भ्लग हजुरहरूको लागि बनाउँदैछु। अवश्य पनि के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो पुलिस स्टेसन, हाम्रो घरतिरको हो पुलिस चौकी। कतिको टाढा छ दिदी? हँ? टाढै छ। तलै नहरतिर जानुपर्छ क्या? हँ? छाताले दिदीलाई शर्म लागेर छाताले छेक्नु भएको। कठै किन शर्म मानेको होला? ए, हाम्रो दिदीलाई शर्म मानेर, शर्म लागेर कठै। टाढै छ भन्नुहुन्छ यहाँ दिदीले। खै हाम्रो दिदीले अब टाढै छ भन्नुभयो, सच्चाइ जान लागेको। अवश्य पनि जाँदैछौँ, जति टाढा भए पनि जाने हो, जुट्ने हो है। मनैदेखि विश्वास गर्नुपर्छ होइन। यो आकाश कसले बनायो, यो धरती कसले बनायो, यो दिन रात कसले बनायो, यो दुई जात कसले बनायो? यो आकाश बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो, यो आकाश बनाउने ईश्वर हो, यो आकाश बनाउने ईश्वर हो, ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। मिनी मार्केटभित्र। यहाँ आएको छौँ मिनी मार्केटभित्र। दिदी, सन्चै हुनुहुन्छ? खाना खानुभयो? मिनी मार्केटबाट अर्को साइडमा निस्किसक्यो। आहा, भाले बासो। हँ? कताबाट जाने? कताबाट जाँदा ठिक हुन्छ नि? अब हजुर गइराख्नु भएको, हिँडिराख्नु भएको, अब म आज फर्स्ट टाइम। म त अर्को चोकमा गइरहेको थिएँ, यता आज फर्स्ट टाइम हो।
चोक है, हाम्रो ठाउँतिरको कस्तो लाग्छ कमेन्ट गर्नु है। हाम्रो यता सिस्वा चोक, हाम्रो घरमा आउनलाई यहाँ यो चोकमा झर्नुपर्छ, सिस्वा चोक भनेर झर्नुपर्छ, अनि हाम्रो घरमा आउन सक्नुहुन्छ। घाम चर्को छ, छाता ओढेर हिँड्नुपर्छ हेर, के गर्ने। पोखरा बेगनासताल मिनी माइक्रो बस हो। यही हो हाम्रो सिस्वा चोक, यही हो। यताबाट आउँछ हाम्रो घरमा, यताबाट जाने हो। ए दिदी अगाडि पुगिसक्नु भयो त। यता बेगनासताल जाने, अब हामी यता तल रहेछ, सच्चाइ जाने यता हो। यतै हो, तलै हो क्या अझै? त्यो खोलातिर हो, त्यो देउराली खोलाको खोला के एउटा खोलो छ कि जाँदा जाँदै। अब हामी सच्चाइ आएका छौँ। यहाँ दिदी दोकानमा पस्नुभएको छ, के लिन हो? यताबाट आयो सिस्वा चोकबाट आयौँ हामी। अब यता तल जाने रहेछ। सच्चाइ केन्द्र पिता परमेश्वरको एकदम स्वच्छ पवित्र मन्दिरमा हामी जाँदैछौँ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। दिदीले के के लिइसक्नुभयो? हामी अगाडि बढ्दैछौँ। अब सच्चाइ भवन केन्द्र पिता परमेश्वरको पवित्र मन्दिरमा हामी जाँदैछौँ। मनदेखि विश्वास गर्नुहोस्, विश्वास गरेपछि ढिलो चाँडो अवश्य पिता परमेश्वरले अवश्य पनि हजुरलाई स्वीकार्नुहुनेछ होइन। आफ्नो छोराछोरीको रूपमा स्वीकारेर हजुरहरूको हरेक समस्यालाई जान्नुहुनेछ, हरेक समस्यालाई बुझ्नुहुनेछ। हजुरहरूको हरेक समस्यालाई बुझेर उहाँले अवश्य पनि उद्धार गर्नुहुनेछ है। अवश्य पनि विश्वास गर्नुहोस्, मनैदेखि एकदम विश्वास गर्नुहोला। विश्वासभन्दा ठुलो केही छैन। हामीले ईश्वरलाई दिने एउटा विश्वास मात्रै हो है। र जो पनि अब शनिबारको महिमामा र बुधबारको महिमामा जो पनि जुट्नुहुन्छ उहाँहरू हजुरहरू चाहिँ एकदम मनैदेखि विश्वास गरेर होइन हाम्रो ईश्वर परमात्माको पवित्र भवनमा प्रवेश गर्दा हजुरको खुट्टा नकापोस्, पाइला नकापोस् होइन। जब हजुरले मनैदेखि विश्वास गर्नुभएको छ भने हजुरको खुट्टा अवश्य काप्ने छैन भन्न चाहन्छु है। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। एकदम मनै आनन्द हुने भजन वचन छ है। अवश्य पनि हजुरहरूले पनि अब यो भजन सुन्नुभएको होला, गाउनुभएको होला है। ल, अब हामी अब अर्को पार्टमा आउँछु है त। यो पार्टलाई किनकि भिडियो धेरै लामो भएपछि अलि अपलोडमा अलि प्रब्लम हुन्छ होइन। म अर्को पार्ट लिएर आउँदैछु, हेर्दै गर्नुहोला। हस् त।